गुठीभित्र भएका विकृति विसङ्गतिको समाधान कसरी गर्ने भनेर सम्बन्धित गुठियारहरूसित राय सल्लाह लिएर सरकारले चाहिँ त्यस किसिमले समन्वय गर्न सक्थ्यो नि। सरकारले जसरी अहिले पेश गरेको छ त्यो गुठी जस्ताको तस्तै यो विधेयक पास गर्ने कुरामा राष्ट्रिय जनमोर्चा सहमत छैन। शेरबहादुर पाला ल्याएको भए पनि त्यसको चाहिँ व्यापक जनताबाट विरोध हुने, त्यो अव्यवहारिक हुने भएको हुनाले नै शेरबहादुर पाला ल्याए भए पनि त्यसलाई स्थगन गरे हुन्छ। अब यही बेला ल्याएर चाहिँ सुकियो खरा आयो किन लाउने, हाम्रो 2/3 छ, हामीले जे गरे पनि हुन्छ भनेर ढुङ्गो त उँधो पल्टाउन पो सजिलो हुन्छ, उँधो पल्टाउन खोज्यो भने त पल्टन त ढुङ्गो त आफ्नो छातीमा लाग्छ। पहिलो कुरा त नेकपा यो कम्युनिस्ट नै होइन। राजा संसदमा छाँदा, राजा गद्दीमा बस्दाखेरि कतिपय चाहिँ नि भारतीय साम्राज्यवादले कैयौँ नेपालका नदी नालाहरू कब्जा गरेको छ, कैयौँ चाहिँ नेपालको भूभाग चाहिँ कब्जा गरेको थियो नि।
स्वागत छ सर यहाँलाई PNP खबर.com।
धन्यवाद, ठिकै छु।
आराम हुनुहुन्छ? अहिले पछिल्लो समय जसरी गुठी विधेयकको विरोध भइरहेको छ सर्वत्र, जनता पनि आन्दोलनमा छन्, विभिन्न राजनीतिक दलले पनि यसमा गुठी विधेयकको विरोधमा जुन आन्दोलन भइरहेको छ त्यसमा एकबद्धता जनाइरहेको सन्दर्भमा तपाईँ लगायत राष्ट्रिय जनमोर्चा चाहिँ कहाँ छ यति बेला?
यो जुन गुठी विधेयक आएको छ र यो विधेयकका बारेमा देशभरि नै अहिले ठुलो खैलाबैला छ र राष्ट्रिय जनमोर्चाले यो विधेयक अब विशेष गरेर ठुलो जनसमुदायसित सम्बन्धित छ होइन। गुठियारहरूको जुन परम्परा हो, आजा पूजा होइन, मर्दा, अब विभिन्न खालका चाहिँ अब सन्दर्भमा चाहिँ चल्ने, खास गरेर काठमाडौँको सन्दर्भमा भनेको त न्यावर समुदायको अभिन्न अङ्गमा जुटेको उपत्यकाभरि नै तपाईँको चाहिँ विभिन्न खालका जात्राहरू होइन, परम्पराहरू, मर्दा, अब विभिन्न चाहिँ यहाँका समुदायलाई चाहिँ नि छोएको विषय हो, यो अभिन्न अङ्ग हो।
काठमाडौँ उपत्यकाभरि नै भयो।
र यो गुठीको माध्यमबाट ठुला ठुला राष्ट्रिय चाडपर्व पनि हुन्छ। काठमाडौँको चाहिँ जनसमुदाय यसमा चाहिँ धेरै आबद्ध छ, उनीहरूको जीवनसित सम्बन्धित छ, जीवन मरणसित। त्यसो हुनाले यस्तो विषयलाई सरकारले जुन रूपमा यो विधेयक चाहिँ ल्याइरहेछ, यो विधेयक जस्ता तस्तै पास गर्न चाहिँ मिल्दैन। र सरकारले जुन विधेयक संसदमा पेश गर्नको लागि राष्ट्रिय सभाबाट लगेर पेश गरेको छ, यसमा चाहिँ नि विशेष गरेर काठमाडौँ उपत्यकाको जनसमूह असाध्यै चाहिँ आन्दोलित छ र स्वयं सरकारमा बसेका कतिपय पक्षहरूले पनि यो विधेयक असान्दर्भिक भयो, अहिलेको स्थितिमा चाहिँ यो विधेयक बेठिक छ भन्ने कुरा नै छ। त्यसो हुनाले राष्ट्रिय जनमोर्चाले पनि यो विधेयकको बारेमा चाहिँ छलफल गर्यो, हेऱ्यो यसका सबै पक्ष। अब
यो गुठी विधेयक जुन छ यसका प्रावधानहरू चाहिँ सच्याएर पनि लान सक्ने अवस्था छ कि छैन, के छ?
सच्याउने भनेको सरकारले त यो गुठीलाई चाहिँ प्राधिकरण बनाएर पदाधिकरणको मातहतमा लैजाने कुरा गरेको छ। अब यसले त यहाँका गुठियारहरू एकल गुठी छ, अब सामूहिक गुठी छ। अब गुठी चाहिँ आजको नयाँ कुरा होइन, यो लिच्छवी कालदेखि, मल्लकालदेखि, शाहकालदेखि यो चाहिँ नेपाली जनताको एउटा अभिन्न जीवन मरणको सङ्घर्षसित जोडिएको कुरा छ विषयसित। त्यसो भएर यसलाई यति हल्का रूपले अब होला यहाँभित्र कतिपय तपाईँ विकृति विसङ्गति नै होलान्, अब त्यसलाई त्यही किसिमले समाधान गर्नुपर्ने, त्यही किसिमले समाधान गर्नको लागि नै सम्बन्धित पक्षसँग राज्यले छलफल गर्नु पर्यो नि। गुठीभित्र भएका विकृति विसङ्गतिको समाधान कसरी गर्ने भनेर सम्बन्धित गुठियारहरूसित राय सल्लाह लिएर सरकारले चाहिँ त्यस किसिमले समन्वय गर्न सक्थ्यो नि। यसलाई चाहिँ नि राम्रो पक्ष नराम्रो, त्यहाँ भएका विकृति विसङ्गति कसरी हटाउने, के के छ त्यहाँ भन्ने कुरा त गुठियारलाई नै थाहा हुन्छ बढी होइन। अब सरकारमा बस्नेहरूले यसबारे अन्त सबै थाहा हुन्न, कर्मचारीलाई पनि थाहा हुन्न होइन।
अब कतिपय तपाईँ चाहिँ निजी गुठी छन्, सामूहिक गुठी छन्, होइन। अब जन्मेदेखिको मर्ने बेलासम्मका विभिन्न चाहिँ पर्वहरूमा विभिन्न जीवनका अभिन्न अङ्गसँग जोडिएको कुरा छ। अब यस्तो कुरालाई अब सत्तामा बस्ने, सरकारमा बस्नेले त्यो उपरी तहबाट यसलाई चाहिँ नि हल्का किसिमले लिएर अझ यी गुठीहरूलाई पर्यावरण के अरे अब सरकारको आफ्नै छुट्टै निकाय बनाएर होइन, अब त्यसरी लिँदाखेरि त त्यहाँ त्यो गुठीमा भर्ना गर्ने मान्छे कस्ता मान्छे आउने हुन्, उनीहरूलाई के थाहा होइन। त्यस हुनाले जुन किसिमले यो विधेयक तयार भएर आएको छ, यो विधेयक अब यो परम्परादेखि चल्दै आएको गुठीसित चाहिँ सम्बन्धित छैन। अब यसले जनतामा झन् असन्तोष, झन् विग्रह चाहिँ ल्याइसक्यो। भ्यालीका जनता त सडकमा उत्रि पनि सके। त्यस कारणले यसलाई चाहिँ फिर्ता लिएर सरकारले यसलाई चाहिँ अब त्यहाँभित्र भएका विकृति विसङ्गति होलान् छैनन् भन्न पनि सकिन्न, यसलाई चाहिँ सुधार गर्नको लागि सम्बन्धित निकायसँग, सम्बन्धित पक्षसँग राय सल्लाह लिएर छलफल गरेर नयाँ सिराबाट जानुपर्छ। सरकारले जसरी अहिले पेस गरेको छ त्यो गुठी जस्ताको तस्तै यो विधेयक पास गर्ने कुरामा राष्ट्रिय जनमोर्चा सहमत छैन। अहिलेको बखतमा यो विधेयक फिर्ता लिएर नयाँ सिराबाट गुठीभित्र भएका कमी कमजोरी चाहिँ सुधार्न पर्छ। त्यो सुधार्नको लागि नै सम्बन्धित पक्षसित चाहिँ राय सल्लाह सरकारले गर्न सक्छ।
अब यो गुठी विधेयकमा जसरी देवी देवताको प्रतिमा पनि प्राधिकरण मातहतमा जाने भनिएको छ र यसले चाहिँ नेपालको धर्म संस्कृति मास्नकै लागि चाहिँ यो गुठी विधेयक ल्याइएको भनेर पनि टीका टिप्पणी हुने गरेको छ नि, कि नेपालको धर्म संस्कृति मास्नकै लागि यो विधेयक ल्याउन लागेको हो त?
धर्म संस्कृति माख्ने उद्देश्यले त म भन्न सक्दिनँ, तर गर्दा गाँच्दा तपाईँ चाहिँ नि अब प्राधिकरणमा लगेर यसको सबै स्वामित्व, यसको सबै चाहिँ सञ्चालन प्राधिकरणद्वारा चलाउँदाखेरि त करिब करिब अर्थ त्यही लाग्छ। त्यही उद्देश्यले त्यही नियतले नलिएको भए पनि र अब गुठीका त विभिन्न स्वरूपहरू छन्, विभिन्न पद्धतिहरू छन्, विभिन्न परम्पराहरू छन्। यो काठमाडौँका चाहिँ नि कैयौँ हजारौँ वर्षदेखि चल्दै आएका सबै गुठीको बारेमा पनि मलाई आफूलाई पनि थाहा छैन। साँच्चै भन्यो भने यी विभिन्न जात्राहरू, विभिन्न पर्वहरू होइन, मानिसको जीवन जन्म लिएदेखि होइन जीवनका विभिन्न पक्षमा सामाजिक, आर्थिक होइन, अब यी विभिन्न यसका जुन स्वरूपहरू छन्, जो पद्धतिहरू छन् होइन, अब यसलाई प्राधिकरणमा लगेर चाहिँ सामेल गरेर यसको आत्मा चाहिँ मर्छ, यसको अस्तित्व चाहिँ समाप्त हुन्छ। त्यस कारणले सरकारले यस खालको काम गर्नु हुँदैन थियो।
अब यो अहिले पछिल्लो समय के कुरा पनि आएछ भने शेरबहादुर देउवाको पालामा नै यो विधेयक चाहिँ ल्याइसकेको थियो, त्यही विधेयक चाहिँ अहिले हुबहु ल्याइएको भन्ने कुरा पनि छ। तपाईँलाई यो बारेमा जानकारी?
त्यो शेरबहादुरको पालामा ल्याएको भन्ने कुरा मलाई जानकारी छैन। शेरबहादुरको पालामा ल्याएको भए पनि त्यसको चाहिँ व्यापक जनताबाट विरोध हुने, त्यो अव्यवहारिक हुने भएको हुनाले नै शेरबहादुरको पालामा ल्यायो भए पनि त्यसलाई स्थगन गरे हुन्छ। अब यही बेला ल्याएर चाहिँ सुकियो खरा आयो किन लाउने होइन? यसै चाहिँ अब सरकारले चाहिँ सुशासन दिन सकेन, जनताका समस्या समाधान गर्न सकेन, महँगी नियन्त्रण गर्न सकेन, भ्रष्टाचार नियन्त्रण गर्न सकेन भनेर कैयौँ सरकारका काम कारवाहीसँग जनता असन्तोष भएको बेलामा यही बेला चाहिँ अब गुठी विधेयक लिएर झन् चाहिँ आन्दोलन चर्काउने अवसर त चाहिँ सत्ताधारीहरूले ल्याएको कुरा हो। झन् शेरबहादुरको पाला आउन नसकेको हो होइन कुरा, अब यस्ता बेला त आउन झन् हुँदैन थियो। अब स्पष्ट एउटा चाहिँ वामपन्थी एउटा मार्क्सवादी सिद्धान्त पनि के हो भने जनताको जो धार्मिक आस्था हो, जुन विश्वास हो, त्यसलाई चाहिँ प्रशासनिक आदेश जारी गरेर त्यसलाई चाहिँ रोक्न मिल्दैन। यदि त्यो जनताको आस्था, त्यो विश्वासमा केही अवैज्ञानिकता छ, अव्यवहारिक छ, बढी रूढिवादी छ अब भने पनि जनतालाई एउटा वैज्ञानिक उदाहरण दिएर, जनतालाई सिकाएर, जनतालाई बुझाएर त्यसलाई चाहिँ नि एउटा बदलिएको समयअनुसार सञ्चालन गर्न चाहिँ जनतालाई चाहिँ साथमा लिएर, जनतालाई सम्झाएर, जनतालाई बुझाएर, जनतालाई पढाएर त्यसरी बदलिएको परिस्थिति समयअनुसार बदलेर लैजाने एउटा कुरा हो स्वेच्छाले।
प्रशासनिक आदेश जारी गरेर राज्यले जस्तो चाहेको त्यस्तै गराउँछु भनेर भन्यो भने त यो धार्मिक मामलामा त झन् झन् एउटा चाहिँ सुकिया खरा आयो लाउने कुरा हुन्छ।
अब यो विधेयक हुबहु पारित भएर आयो भने चाहिँ कस्तो रूप लिन्छ?
यो अव्यवहारिक होइन, हुबहु पारित हुनै सक्दैन। सरकार पछि हटिसकेको छ। हिजो प्रधानमन्त्रीले भनिसक्नु भएको छ, जनताको चाहिँ उमा जनतालाई चाहिँ एउटा चोट पर्ने गरी, जनतालाई चाहिँ अब ले चित्त नबुझ्दै जबरजस्ती जनताले मान्दै आएको धर्म, संस्कृति, रीतिरिवाज, चालचलन त्यसमा चाहिँ नि अब धक्का लाउने गरी जनतालाई त्यस किसिमले चाहिँ त्यस्तो जनताका दिमागमा प्रतिकूल असर पर्ने गरी यो चाहिँ पास हुन्न भनेर त हिजै प्रधानमन्त्रीले भनिसकेका छन्।
सच्याउने कुरा हुन्छ।
मलाई जहाँसम्म लाग्छ सरकारले यो चाहिँ फिर्ता लिन्छ।
यो सरकारको अहिले पछिल्लो समय नीति तथा कार्यक्रम र विधेयककै कुरा गर्दा यो गुठी विधेयक भयो, मिडिया काउन्सिल विधेयक, अहिले पछिल्लो समय सूचना प्रविधि विधेयकको पनि कुरा छ। किन यस्तो विवादित अनि जनचाहना बेगरको विधेयक चाहिँ ल्याइरहेको छ सरकारले?
सरकारले अब त्यहाँको कर्मचारी तन्त्र छ होइन, कर्मचारी तन्त्रले अब खुलेरै यो परिवर्तित होइन, यो जुन परिवर्तन आइरहेछ यसलाई खुलेरै सफल पार्न, फलाउन फुलाउन कर्मचारी तन्त्र चाहिँ सामेल हुन्छ भन्ने कुरा होइन होइन। यो सबै चाहिँ विधेयक सिधेयक बनाउने, ड्राफ्ट गर्ने सारा कुरा त अब कर्मचारीहरूले गर्छन् होइन, गर्छन् कर्मचारीहरूले, पढ्छन् नेताहरू, मन्त्रीहरू पढ्छन् होइन, नेताहरू पढ्छन्। त्यसो हुनाले अब कर्मचारीले पनि यो गणतन्त्रलाई संस्थागत गर्न धर्मनिरपेक्षता, समानुपातिक, समावेशी प्रणाली आएको छ। अब यसलाई चाहिँ जनताका बिचमा ल्याएर यसलाई संस्थागत गर्नको लागि अब जुन कुरा चाहिँ विधेयकमा ल्याउँदाखेरि जनता भड्कन्छन्, आन्दोलन हुन्छ होइन, स्वयं गणतन्त्रमाथि नै धर्मनिरपेक्षतामाथि नै आघात पर्ने स्थिति आउँछ। अब त्यो कुरा त यो विधेयक ड्राफ्ट गर्ने कर्मचारीहरूले नै बुझ्नुपर्ने कुरा हो होइन। त्यस कारणले अब यसमा अब कस कसको चाहिँ योजना छ, कस कसको मिलिमतो छ होइन। अब काँचो खरा आयो लाग्दैन भन्ने कुरा त उनीहरूले पनि बुझ्नुपर्ने हो। त्यस कारणले यो
यो योजनाबद्ध ढङ्गले नै यो विधेयक अगाडि सारिएको हो त?
योजनाबद्ध भने पनि अब चाहिँ मुख्य जिम्मेवार त म चाहिँ सरकार सञ्चालन गर्नेले हो। कर्मचारीले त्यस कारणले ड्राफ्ट गरेर ल्याएको भए पनि त सम्बन्धित गुठियारसित, सम्बन्धित पक्षसँग त सरकारका जिम्मेवार मान्छेले छलफल गर्न, राय सल्लाह लिन त सक्थ्यो नि, देखिएन।
त्यो छलफल गरिएको त देखिएन।
त्यस हुनाले यस्तो चिजलाई यस्तो समाजको ठुलो अंशसित, ठुलो हिस्सासँग सरकार राख्ने कुरालाई ह्याकुलाले पेलेर लैजान्छौँ, हाम्रो 2/3 छ, हामीले जे गरे पनि हुन्छ भनेर ढुङ्गो त उँधो पल्टाउन पो सजिलो हुन्छ, उँधो पल्टाउन खोज्यो भने त पल्टन त ढुङ्गो त आफ्नो छातीमा लाग्छ। त्यसो हुनाले यो सरकार सञ्चालन गर्नेहरूको यो कमजोरी हो, यसलाई सच्याउनु पर्छ।
अब यो कमजोरी, सरकार सञ्चालन गर्नेहरूको यो कमजोरीले चाहिँ मुलुकलाई कुन दिशातर्फ लाँदैछ?
यो मुलुकलाई अब अराजकता, अस्थिरता, असन्तोषतिर लान्छ नि। अहिले काठमाडौँकै अब चाहिँ हजारौँ जनता चाहिँ सडकमा आइसकेका छन्। काठमाडौँको हजारौँ जनता सडकमा आएका कारणले नै राणा शासन गयो हो, पञ्चायत शासन गयो हो, राजतन्त्र गयो हो। त्यसो हुनाले अब यस्ता कुरा गरेर काठमाडौँका जनता, लाखौँ जनतालाई, हजारौँ जनतालाई सडकमा ल्याउने काम चाहिँ सरकारले जुन गर्यो, यो सरकारले गल्ती गरेको छ, यो गल्तीलाई सच्याउनुपर्छ।
अब सँगसँगै सरकारको अलिकति कुरा गर्ने हो भने पछिल्लो समय नेकपाभित्र पनि विभिन्न गुट उपगुटको कुरा आयो र सरकार परिवर्तनको कुरा पनि पछिल्लो समय एकदमै उत्कर्षमा पुगेको छ। यो सरकार परिवर्तन हुने देखिन्छ अथवा के लाग्छ यहाँले चाहिँ कसरी लिनु भएको छ?
अब यो त अब उनीहरूको पार्टी एकीकरण गर्दाखेरि अब के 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 भएको हो त्यो त उनीहरूभित्रको आन्तरिक कुरा हो, हामीले थाहा पाउने कुरा भएन होइन।
गोप्य सहमति नै बाहिरिएको छ नि।
अहिले जहाँसम्म प्रचण्डले बाहिर केही कुरा चाहिँ चुहाएको हिसाबले उनीहरूको चाहिँ अब सत्ताको बाँडफाँड अथवा नेतृत्व भागभन्डा भित्री रूपमा चाहिँ भएको त्यो चाहिँ समयमा पुरा नगरे त्यो चाहिँ नसहने जस्तो जुन खालको सङ्केत आएछ त्यो पनि राम्रो कुरा होइन। होइन, उनीहरूले चाहिँ पार्टी एकता गरे, पार्टी एकता गरेर चुनाव लडे, चुनाव लडेपछि ठुलो सफलता नि भयो, सरकार बन्यो, 7 प्रदेशमा 6वटा प्रदेशमा उनीहरूकै सरकार छ। यस्तो बेलामा अब समाजबाट चाहिँ नि भ्रष्टाचारलाई उन्मूलन गर्ने, महँगीमाथि नियन्त्रण गर्ने, जनतालाई सुशासन दिएर जनताले जुन आश्वासन बाँडेर चुनावमा सफलता प्राप्त भएको थियो अब त्यसलाई अगाडि बढाउन चाहिँ कोसिस गर्नुपर्ने। जब सत्ता र शक्तिको लागि नै हारालुची गरेपछि त राणाहरू त्यसै गर्दाखेरि खतम भएका हुन् आफूभित्रको झगडाले। जब राणाको एबिसी क्लास भयो होइन, अब ए क्लास छन् त बी र सीको मौकै नआउने भए त बी र सीका अब आन्दोलनतिर गए आफ्नै दाजुभाइको सत्ता हुत्याउनुको लागि होइन। अब राजतन्त्रभित्र पनि दरबारभित्र पनि कैयौँ मत मतान्तर भएर उनकै कारणले चाहिँ नि गणतन्त्र आयो। नेपाली जनता त फाइदै भयो, तर राजतन्त्र पक्षधरलाई बेफाइदा भयो होइन। पञ्चायती व्यवस्थाको पनि चरित्र त्यही हो। पञ्चेहरू दुई गुट भए, दुई गुट भएर उनीहरू चाहिँ मारामार गरे, लडे सत्ताको लागि, शक्तिको लागि, सम्पत्तिको लागि, अनि पञ्चायती गयो। हो ठिक त्यस्तै अब नेकपाले पनि उनीहरूले पार्टी एकीकरण जाने, जनताको बिचमा गए होइन, जनताको मत ल्याए। अब सत्ता र शक्तिको लागि यिनीहरू चाहिँ यदुवंशी चाहिँ गर्न थाल्यो भने अनि त अरूले कसैले ढाल्नै परेन, आफ्नै कारणले तपाईँ चाहिँ गुमेको सत्ता, जनताले दिएको समर्थन तपाईँ चाहिँ खाल्टोमा पर्छ। त्यो कुरा
नेकपाको सरकार पार्टीभित्रैको कारण अब ढल्दैछ।
पार्टीभित्रको कारण पनि हो। अर्को कुरा अब उनीहरूलाई जुन खालले कम्युनिस्ट नामबाट सत्तामा गएका छन्, अब देशी विदेशी कतिपय चाहिँ अब तत्त्वहरूले अब उनीहरूलाई रुचाएका पनि छैनन्। किन अब यद्यपि उनीहरूले जुन नाम छ त्यो नाम अनुसारको उनीहरूको कुनै नीति पनि छैन, कार्यक्रम पनि छैन, व्यवहार पनि छैन, आफ्नो ठाउँमा छ। तैपनि अब हैँस्य हतौडा छ, नाम त कम्युनिस्ट राखेका छन् नि। अब त्यो सुन्न पनि नचाहने, त्यो देख्न पनि नचाहने तत्त्वहरूले खेलाइरहन्छन्। त्यो बाह्य शक्ति अथवा भित्र शक्तिले खेलाउँदाखेरि सत्ता र शक्तिको लागि, लाभको लागि, निजी फाइदाको लागि उनीहरू पनि खेले भने अब आफ्नो खुट्टा आफै बञ्चराले हान्ने कुरा हुन्छ। त्यस कारणले उनीहरूले मुख्य कुरा राष्ट्रको स्वार्थ, जनताको स्वार्थलाई ध्यानमा राखेर आफूभित्रका के सम्झौता भए हुन्, के सल्लाह भए हुन्, त्यो त्यहाँभित्रको उनीहरूको आफ्नो कुरा हो। त्यही कारणले अब यदुवंशीले जस्तो गर्न थाले होइन, काँचो केतुका पातले चाहिँ हानाहान पिटापिट गर्न थाले भने त तपाईँ चाहिँ नि भित्री बाहिरी सबै प्रकारका चाहिँ तत्त्वहरू खेल्न सक्छन् र उनीहरूको चाहिँ सत्ता जनतालाई जो विश्वास दिलाएर हामीले चाहिँ नि 5 वर्षलाई गर्छौँ भनेर जुन जनताको विश्वास समर्थन थियो त्यसमा कुठाराघात हुन्छ। त्यस कारणले सतर्क हुनुपर्छ भन्ने हाम्रो सुझाव हो। हाम्रो भनाइ त के लाग्छ र उनीहरूलाई, हामीले त राम भन्ने हो होइन। विचार गर, गम्भीर भऊ, सत्ता प्रधान कुरा होइन, जनताको समर्थन हो, जनतालाई सुशासन दिनुपर्छ, भ्रष्टाचारीहरूलाई कारबाही गरेको जनता देखाउनुपर्छ, तस्करहरूलाई, माफियाहरूलाई।
अब भ्रष्टाचारको कुरा अब प्रधानमन्त्रीज्यूले शून्य सहनशीलताको कुरा गरिरहँदा दिनानुदिन भ्रष्टाचारको काण्ड पनि आइरहेको छ। अहिले पछिल्लो समय एकजना सामाजिक अभियन्ताले जो भ्रष्टाचारको विरुद्धमा अभियान गरिरहनु भएको छ, बालकृष्ण न्यौपानेजीले चाहिँ कम्युनिस्टहरू नेपालमा रहेसम्म चाहिँ देश विकास हुँदैन, त्यही भएर कम्युनिस्टहरूलाई चाहिँ निस्तेज पार्नुपर्छ भन्ने किसिमको अभिव्यक्ति दिनुभएको छ। अब पछिल्लो समय कम्युनिस्ट पार्टीकै सरकार छ, दिनदिनै भ्रष्टाचारका कुराहरू बाहिर आइरहेका छन्, नियन्त्रण गर्न सकेको छैन। यो हिसाबले भन्ने हो भने चाहिँ कम्युनिस्ट सरकारले चाहिँ मुलुकलाई समृद्ध विकासतर्फ चाहिँ अगाडि लैजान सक्दैन।
होइन। कम्युनिस्ट सरकारले यसभन्दा पहिले त गैर कम्युनिस्ट थियो नि त। पञ्चेहरूले चाहिँ 30 वर्ष रजाइ गरेका थियो, त्यस बेला देश समृद्ध हुनुपर्थ्यो नि त। त्यसो हुनाले अब बिचमा कस कसले के के भन्नुभन्दा पनि पहिलो कुरा त नेकपा यो कम्युनिस्ट नै होइन, यसमा प्रष्ट हुनुपर्छ। कैयौँ देशी विदेशी प्रतिक्रियावादीहरूले यी कम्युनिस्ट भनेर भनिदिएका छन्।
त्यसो हुनाले कम्युनिस्टको आधारभूत सिद्धान्तबाट, नीतिबाट, साङ्गठनिक पद्धतिबाट यिनीहरू चाहिँ उहिले विचलन भइसकेको छ। अब यसमा उनीहरू कम्युनिस्ट हुन्, त्यस कारणले कम्युनिस्टले अब केही गर्दैन भन्ने कुरा त्यो कम्युनिस्टको बदनाम गर्नलाई त्यो उनीहरूले बुझेछन् होइन। त्यस कारणले कम्युनिस्ट नभए तापनि एउटा बुर्जुवा पार्टी, एउटा पुँजीवादी पार्टी, एउटा संशोधनवादी पार्टी भए पनि उसले संसदीय सीमाभित्र, अहिलेको परिस्थितिको यो सीमाभित्र जे जति गर्न सक्नुपर्ने हो त्यो गर्न नसकेको कुरा सत्य
अब आफैले गर्न सकेन कि अघि तपाईँले भन्नुभयो जस्तै यसमा पनि देशी विदेशी तत्त्वको कारण चाहिँ गर्न सकिएन?
हो। त्यो त आफैले गर्न सक्नु पर्यो नि। देशी विदेशीले त आफ्नो अयोग्यता, आफ्नो अक्षमता नभएपछि अरूले गर्छन् भन्ने कुरा मूल निर्णायक कुरा त आफै हो नि, होइन? जब उनीहरूले तपाईँको चाहिँ नि अब भूमाफियाहरूसित, तस्करहरूसित, ठेकदारहरूसित मितियारी लाउँछन् होइन, अब उनीहरूसँग साँठगाँठ हुन्छ, उनीहरूलाई सुरक्षा गर्छन्। ठुला चाहिँ भ्रष्टाचारीहरूलाई केही हुन्न, साना साना भ्रष्टाचारीहरूलाई मा कारवाही गरेर देखाउने भनेपछि त त्यो चाहिँ देशी विदेशी शक्तिहरूले भ्रष्टाचारीलाई कारवाही नगर त भने होइन, होइन? त्यस कारणले तपाईँको चाहिँ नि अब उनीहरूकै कारणले हो मुख्यत, उनीहरूको कमजोरीबाट अरू खेल्ने हुन्। उनीहरूका जुन कमजोरी छन् होइन, अब देशी विदेशी जनताका चाहिँ दुश्मनहरूसित पनि दलाली गर्ने, साँठगाँठ गर्ने र आफ्नो फाइदाको लागि, गुटगत स्वार्थको लागि, निजी फाइदाको लागि, निजी महत्त्वाकाङ्क्षा पुरा गर्नको लागि उनीहरूले जनताको दुःख, जनताका समस्यालाई ओझेल पारेर आफ्ना निजी स्वार्थ, गुटगत स्वार्थलाई प्राथमिकता दिएपछि र उनीहरू कमजोर अवस्थामा उनीहरू गएपछि बल्ल अरू खेल्ने हो।
अब अलिकति यहाँ जस्तो कम्युनिस्ट पार्टीको सरकार छ यति बेला, सँगसँगै अहिले पछिल्लो समय राजतन्त्र राजसंस्थाको विषय पनि उठिरहेको छ। अब राजसंस्था फर्किन्छ है भनेर कतिपय विश्लेषकहरू, नागरिक समुदाय, जनस्तरबाट पनि विभिन्न कोणबाट टिका टिप्पणी हुने गरेको छ। तपाईँ आफैले पनि राजतन्त्र फर्काउने खेल सुरु भयो है भनेर भनिसक्नु भएको अवस्थामा के साँच्चीकै अब नेपालमा चाहिँ राजतन्त्र फर्काउने खेल सुरु भएको हो त?
हिजोको आफ्ना स्वर्गीय चाहिँ सुखभोग गुमेकाहरूले त्यो आफ्नो हिजोको चाहिँ अब सुख, हिजोको गुमेको स्वर्ग फर्काउने प्रयत्न संसारका जहाँ पनि यस्तो हुन्छ। यो कुरा चाहिँ निर्विवाद छ कि आफ्नो गुमेको स्वर्ग चाहिँ फिर्ता गर्न जसले पनि चाहन्छ होइन। अब नेपालको सन्दर्भमा के हो भने अब लामो समयसम्म उनका सन्तान दर सन्तानले यहाँ राजपाट गरेका होइन। अहिले अब भारतमा चाहिँ भाजपा आएछ, अब उसले चाहिँ नि भारतमा पो उसले चाहिँ अब गणतन्त्र हटाउन सक्दैन, भारतलाई पो हिन्दू राज्य बनाउन सक्दैन। अब नेपालमा त उनीहरूले नेपाललाई हिन्दू राज्य बनाउनु पर्छ भन्छन्, यहाँ त अर्थ दिन्छन् नि उनीहरूले त। त्यस कारणले भारतमा
नेपाललाई हिन्दू राज्य बनाएर भारतलाई चाहिँ कस्तो फाइदा हुन्छ?
होइन, भारतमा अब करोडौँ हिन्दूहरू छन् नि त। अब उनीहरूको मत लिनको लागि, उनीहरूको चाहिँ गर्नको लागि एउटा धर्मको राजनीति गर्नेहरूले, जातको राजनीति गर्नेहरूले, भाषाको राजनीति गर्नेहरूले त यस्तोबाट त फाइदा लिन्छन् नि। भारत मात्रै होइन, संसारका कतिपय चाहिँ हिन्दू धर्मावलम्बीहरूलाई होइन, हामीले चाहिँ नि नेपालमा अब हिन्दू राज्य चाहिँ बनाउनुपर्छ, हिन्दू सम्राट चाहिन्छ, संसारमा चाहिँ नि एउटै मात्रै चाहिँ हिन्दू सम्राट, हिन्दू राज्य बनाउनुपर्छ भनेर स्वयं भारतका र नेपालका हिन्दूवादीहरू हिन्दूहरूलाई तिनको मत लिएर त्यसबाट फाइदा उठाउनको लागि त्यो प्रयत्न त भइरहन्छ नि। त्यही प्रयत्न भारतमा काम लाग्दैन। भारतलाई हिन्दू राज्य बनाउन सकिने कुरा त भएन, भारतमा चाहिँ गणतन्त्र हटाउन सक्ने कुरा त भएन, त्यहाँ त सकिन्न। अब यहाँको जुन एउटा कमजोर मनस्थिति छ होइन, जनताको जुन चेतना छ, कमजोर मनस्थिति छ, अब त्यसबाट फाइदा उठाएर यहाँ चाहिँ नेपाललाई हिन्दू राज्य बनाउने, हिन्दू राज्य बनाएपछि हिन्दू राजा ल्याउने, हिन्दू सम्राट बनाउने, त्यसले गर्दाखेरि चाहिँ संसारभरका चाहिँ हिन्दूहरूको सहानुभूति लिने, त्यो खेल चाहिँ चल्छ।
आज भर्खर मात्रै पनि पूर्व राजा ज्ञानेन्द्र थाइल्यान्ड भ्रमणबाट स्वदेश फर्किँदै हुनुहुन्छ। केही समय अगाडि प्रधानमन्त्री केपी शर्मा ओलीले पनि युरोप भ्रमण गरेर फर्किसक्नु भएको अवस्थामा चाहिँ अब यो पूर्व राजाको जसरी सक्रियता बढिरहेको छ, यसले चाहिँ हिन्दू राष्ट्रको कुरा पनि उठेको छ र राज संस्थाको कुरा पनि उठेको छ। यी फर्किने सम्भावना मात्रै हो।
अब त्यो प्रयत्न चाहिँ भइरहेको छ। जुन बेला उनी चाहिँ सत्ताबाट चाहिँ नि हट्न पर्यो, अब त्यो बेलादेखि नै उनको प्रयत्न चाहिँ लगातार जारी छ होइन। उनीहरूको आड अब स्वयं अब काङ्ग्रेसभित्र पनि एउटा त्यस्तो लबी छ होइन। अब पुराना पञ्चहरू भए नै राजालाई अगाडि सारेर चाहिँ सत्ताको रसास्वादन गरेकाहरू उनले पनि मुख मिठाएका छन् होइन। अब प्रयत्न त हुन्छ र अहिलेका गणतन्त्रका पक्षधरहरू, धर्मनिरपेक्षताका पक्षधरहरूले त्यो कुरालाई ख्याल गरेर अब जनताको जुन आक्रोश छ, जुन विरोध छ, जुन असन्तोष छ, त्यसबाट फाइदा लिएर प्रतिगमनमा मुलुकलाई लैजाने चाहिँ सम्भावना खतरा हुन्छ। त्यसमा चाहिँ सतर्क हुनुपर्छ।
जसरी यहाँ राज संस्थाको विषयमा पनि कुरा भइरहँदा अब राजाको सक्रियता पछिल्लो समय बढिरहेको सन्दर्भमा तपाईँले सम्भावनाको कुरा पनि गरिहाल्नुभयो। यो अन्य अब छिमेकी मुलुकहरूको दबदबामा पनि अब नेपालमा चाहिँ राज संस्था राख्नै पर्छ भन्ने किसिमको पनि समाचारहरू बाहिरिरहेका छन्। विभिन्न विश्लेषकहरूले टिका टिप्पणी गरिरहेको सन्दर्भमा चाहिँ छिमेकी मुलुकको धारणा चाहिँ के हुन सक्छ यहाँले बुझ्दा?
होइन, छिमेकमा पनि अब सबैले अब भारतीय काङ्ग्रेसले राजतन्त्र नेपालमा चाहिन्छ भन्ने पक्ष यहाँ छैन मलाई जहाँसम्म मेरो अध्ययनले होइन।
चिनको कुरा गर्दा
अब चिनको कुरा त बुझ्न सकिन्न होइन। त्यस कारणले त म चाहिँ नि खास गरेर भारतमा भाजपाले अब हिन्दूहरूको चाहिँ सहानुभूति लिन, हिन्दूहरूको समर्थन लिनको लागि नेपालमा राजतन्त्र चाहिँ अब स्थापना गर्नको लागि, हिन्दू राज्य बनाउनको लागि उनीहरूको प्रयत्न चाहिँ हुन्छ।
अब अहिले पछिल्लो समय जनताले पनि अहिलेको नेताहरूभन्दा त त्यति बेलाका राजाहरू नै देशभक्त थिए भनेर टिका टिप्पणी गर्ने गरेको पाइन्छ। कि अहिलेका नेताहरू देशभक्त छन् कि त्यति बेलाका राजाहरू देशभक्त थिए त यहाँले कसरी लिनुहुन्छ?
होइन, अब राजैका बेलामा राजा महेन्द्रै सत्तामा भएको बेलामा, हो नि त कालापानीमा भारतीय सेना गयो, 37,000 एकड जमिन भारतले कब्जा गरेको। सुस्ता खाँदाखेरि कतिपय महाकाली चाहिँ होइन, कोशी यी सबै सम्झौता हुँदाखेरि त कार्यकारिणी त राजै थिए त। राजा संसदमा छाँदा, राजा गद्दीमा बस्दाखेरि कतिपय चाहिँ नि भारतीय साम्राज्यवादले कैयौँ नेपालका नदी नालाहरू कब्जा गरेको छ, कैयौँ चाहिँ नेपालको भूभाग चाहिँ कब्जा गरेको थियो नि। त्यसो हुनाले राजाले पनि राष्ट्रियता कुरा गर्ने तपाईँको चाहिँ नि उनको गद्दीसँग सरकार हो। नेपाल नरहे त आफ्नो गद्दी रहेन होइन। त्यस कारणले अब कतिपय मामलामा अब राजाहरूले पनि राष्ट्रियताको बारेमा लडे होलान् होइन, आफ्नो मत प्रकट गरे होलान्, त्यो बेग्लै कुरा हो। त्यस कारण चाहिँ राजा आएपछि नेपालको राष्ट्रियता, सार्वभौमता र अखण्डता सुरक्षित भयो भने त तपाईँ चाहिँ कालो पानी सुरक्षित हुनुपर्ने त पञ्चायत कालमा हो। सुस्तामा त्यत्रो भूभाग चाहिँ कब्जा गरेको थियो उहिलेदेखि होइन। कोशी सम्झौता, महाकाली सम्झौता, यो चाहिँ गण्डक सम्झौता, यी सबै त राजा चाहिँ सत्तामा भएको बेलामा सरकार प्रमुख, राष्ट्र प्रमुख राजा भएकै बेलामा गरे त हो त। त्यस कारणले यो चाहिँ जनतालाई भ्रम पार्ने कुरा हो। त्यस कारणले जनताले चुनेका जनप्रतिनिधिहरूबाट देशको राष्ट्रियता, सार्वभौमता र अखण्डताको सुरक्षा नभएर एउटा चाहिँ जेठो छोरो भएर जन्मेको आधारमा राज्य सत्तामा कब्जा जमाएर बस्नेहरूबाट राष्ट्रको चाहिँ राष्ट्रियता बच्छ भन्ने कुरा उनका मान्छेले प्रचार गर्ने कुरा हो। र कतिपय
अब देशको राष्ट्रियता, सम्प्रभुता, अखण्डता सुरक्षित गर्नको लागि चाहिँ सरकारले अहिलेको जिम्मेवार तहका नेतावर्ग जो उच्च तहमा हुनुहुन्छ तपाईँहरू जस्तो व्यक्तिको चाहिँ कस्तो किसिमको भूमिका रहन्छ?
होइन, हाम्रो पार्टी राष्ट्रिय जनमोर्चाले लगातार चाहिँ देशको राष्ट्रियता, सार्वभौमता र अखण्डता अप्ठ्यारैमा छ होइन, धेरै कमजोर हुँदै गइरहेछ। सबभन्दा ठुलो कुरा त तपाईँ चाहिँ नि कम्प्लिट रूपले निर्यात छैन हाम्रो, हामी आयातमुखी भएका छौँ।
अब 60, 70, 80% तपाईँको चाहिँ नि कृषिका सामग्रीहरू, खाद्य संस्थान, खाद्य सामग्रीहरू सम्पूर्ण हामीले यसरी चाहिँ बाहिरबाट ल्याउने भएपछि त अब अस्तित्व त के भने निर्यात हामीले मान्छे बाहेक केही नगर्ने, हाम्रो नेपाली छोराछोरी निर्यात गर्ने, आयात तपाईँको चाहिँ नि नुनको ढिकोदेखि लिएर खुर्सानीको ढिँडीदेखि लिएर सम्पूर्ण कुरा चाहिँ नि आयात गर्ने विदेशबाट, खास गरेर भारतबाट भएपछि त राष्ट्रको अस्तित्वमा त यसै प्रश्न चिन्ह खडा भयो नि त। त्यस कारणले अहिले आएको सरकारले पनि जुन नीति ल्यायो, कार्यक्रम ल्यायो, बजेट ल्यायो, आत्मनिर्भर तपाईँको चाहिँ नि अर्थतन्त्र चाहिँ बलियो बनाउने, किसानहरूलाई चाहिँ सहुलियत दिएर होइन कृषि क्षेत्रमा भूमि सुधार गर्ने। सुकुम्बासी 8 लाख छन् भूमिहीन किसानहरू नेपालमा, अब तिनलाई कसरी बसोबास गर्ने, उद्योग धन्दा कल कारखाना चाहिँ कसरी स्थापना गरेर होइन रुग्ण उद्योगहरूलाई कसरी स्थापना गरेर नेपालीहरू काम
त्यो त अब रोजगार कार्यक्रमकै कुरा गर्ने, प्रधानमन्त्री रोजगार कार्यक्रमकै कुरा गर्दा पनि अहिले त झार टिपेर झारा टार्दै बजेट पचाउने काम त भएको हो नि।
होइन। अहिले चाहिँ त्यो काम गर्ने मान्छे पाइँदैन। दिनका दिन चाहिँ अब यहाँ एयरपोर्ट, अन्तर्राष्ट्रिय एयरपोर्टबाटै अब 1500 2000 मान्छे दैनिक त्यहाँ भागिरहेका छन् भनेपछि त यहाँ चाहिँ प्रधानमन्त्री रोजगार दिएर त्यहाँ काम गर्न आउने मान्छे को? मान्छे नै छैन। पहाडतिरका चाहिँ खेतबारीहरू सबै बाँझा भएका छन्, त्यहाँ सिस्नो उम्रिएछ, वनमाराले भरिएछ खेतबारीहरू। अनि त्यहाँ जो मान्छे कोही घरमा बसेका छन् बुढाबुढी, त्यहाँका चाहिँ गर्न सक्ने पाखुरा बलियो भएको त्यो सब अरबको खाडीमा, अलि पैसा हुन सक्ने युरोपतिर, अमेरिकातिर, जापानतिर होइन। त्यसो भएको हुनाले मुलुकको अस्तित्व खालि कुरा गरेर भाषण गरेर धानिन्न, सरकारको नीति हुनु पर्यो। सबभन्दा पहिलो कुरा त आफ्नो आत्मनिर्भर चाहिँ अर्थनीति ल्याउनु पर्यो। किसानले का उत्पादन चाहिँ सरकारले किन्नु पर्यो, सरकारले जिम्मा लिनु पर्यो। किसानले जुन उत्पादन गर्छ त्यो उत्पादन गरेको उसको बिक्दैन। अब छिमेकमा तपाईँको चाहिँ खुला छ पश्चिमतिर, दक्षिणतिर, पूर्वतिर, अब उनीहरूको ठुलो पैमानामा चाहिँ उत्पादन भित्रिन्छ, यहाँको उत्पादन चाहिँ सबै सखाप हुन्छ। अब चिनीकै कुरा गरौँ, 8 अरब बढी चाहिँ कति चाहिँ चिनी मिलले अब उखु किसानहरूलाई पैसा दिनु छ 5 वर्षदेखि, हेर्नुहोस् है। अब ती मिल मालिकहरूले पैसा दिन्नन् थियो उनीहरूले। अब सरकारले ती मिल मालिकसँग चाहिँ केही गर्नै सक्दैन, सरकार नतमस्तक छ। तिमीलाई त समातेर ती किसानहरूलाई चाहिँ पैसा दिला होइन भने तिमीलाई कारवाही गर्नुपर्छ भन्नु सक्नुपर्छ नि सरकारले, त्यो सक्दैन। हेर्नु, अब यहाँका व्यापारीहरूले यहाँको राष्ट्रिय व्यापार पुँजीपतिहरू, त्यसो भएको हुनाले आर्थिक रूपले पनि देश दिन प्रतिदिन त एउटा कमजोर हुँदै गएको छ। अब यो कमजोरीबाट अब देशको अस्तित्वमै प्रश्न चिन्ह खडा भएको छ। यसलाई सुधार्नको लागि सरकारले चाहिँ देशको राष्ट्रिय उद्योग कल कारखानालाई चाहिँ बढी चाहिँ बढावा दिने होइन, किसानको उत्पादनलाई चाहिँ सरकारले चाहिँ नि लिनुपर्छ, सरकारले लिनुपर्छ र सरकारले जिम्मा दिनुपर्छ। अब अहिले पनि पानी आयो भने चाहिँ अब खेत रोपाइँ गर्ने हो, सरकारले मल बिउको व्यवस्था गर्न सक्दैन।
अहिले सर्टेज भइसक्यो।
अब कहाँ छ मल, कुन देशमा छ? त्यस्तो हुनाले यस खालको परनिर्भरताले वास्तवमा देशको अस्तित्वमै सङ्कट छ। यो सङ्कटलाई सरकारमा बस्नेले नदेखेको होइन, नजानेको नि होइन। उनका कतिपय स्वार्थले गर्दाखेरि पनि मुलुकलाई सही दिशातिर लैजानलाई तपाईँको चाहिँ नि कम अप्ठ्यारो भइरहेछ।
हस्, यहाँलाई समय र विचारको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद। मलाई पनि समसामयिक विषयमा आफ्नो पार्टीको विचार राख्ने अवसर दिनुभयो, यहाँहरूलाई धेरै धेरै धन्यवाद छ। यो केटिभी हो, यो
PNPTV।
PN TV परिवारलाई पनि धेरै धेरै धन्यवाद छ। श्रोता साथीहरूलाई पनि धन्यवाद छ।